महामारीमा शिक्षा।
दमकको उत्तर र दक्षिण ग्रामीण क्षेत्र हो। यी स्थान यहाँ रहेका दुईवटा ठूला नदीहरू रतुवा र मावाबाट हरेक वर्ष जोखिममा पर्छन्। यस्तै बजार क्षेत्रमा पनि साना खोलाका केही खहरे र ठूला पैनीहरू पनि छन्। यी सबैमा अहिले बर्सातको पानीको भेल बढ्न सक्छ। यस्तो अवस्थामा बालबालिकाले ख्याल गर्नुपर्छ। दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले बालबालिकाका लागि सन्देश दिनुभएको छ।
विपदमा परेका परिवार र बालबालिकाहरूलाई पहिलो विपदको अवस्थाको बारेमा नजिकबाट जनप्रतिनिधि जसलाई भेट्नुहुन्छ, वार्डको वडा अध्यक्ष सदस्य जसलाई भेट्नुहुन्छ उहाँहरू मार्फत चाहिँ यस्तो समस्या भयो भनेर जानकारी गराउनुपर्छ। यदि उहाँहरूले जनप्रतिनिधि भेट्नुहुन्न भने नजिकको टोल विकासको संस्थाको अध्यक्ष वा सदस्य कोही हुनुहुन्छ उहाँहरू मार्फत पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। उहाँहरूसँग त्योको पनि पहिचान भएन भने नजिकको छिमेकी जो छ त्यो छिमेकीको सहायताबाट पनि हामीलाई सम्पर्क गराउन सक्नुहुन्छ, यहाँ यस्तो भएको छ भनेर। र कोही पनि असजिलो अप्ठ्यारो कुराहरू हुनेसाथ नगरपालिकामा सम्पर्क गर्न म अनुरोध गर्दछु।
यदि कोही बाढी तथा डुबानका कारण समस्यामा परे त्यही वडाका जनप्रतिनिधिसँग सम्पर्क गर्न नगर प्रमुख ओलीले आग्रह गर्नुभएको छ। विपद व्यवस्थापन तथा न्यूनीकरणका लागि नगरपालिकाको संयन्त्रलाई वडागत रूपमा तयार पारिएकोले त्यहाँ सम्पर्क गर्न उहाँले आग्रह गर्नुभयो। यदि भन्ने बित्तिकै कोही पनि जनप्रतिनिधिसँग बालबालिकाको सम्पर्क हुन सकेन वा पहुँच पुगेन भने आफ्ना छिमेकीको सहयोगबाट भए पनि नगरपालिकामा सम्पर्क गर्न सकिने उहाँले बताउनु भएको छ। समस्यामा पर्दा नगरपालिकाले गर्न सक्ने सबै सहयोग गर्न तयार रहेको नगर प्रमुख ओलीको भनाइ छ।
बालबालिकाहरू घरमा छोडेर जानुपर्ने अवस्था छ भने र त्यो बाढी नजिकमा खोलाहरू छ भने उनीहरू हिँड्दै गएर त्यो खोलामा पर्न सक्ने खतरा पनि हुनसक्छ। त्यस्तो अवस्थामा छरछिमेकीसँग सहायता लिनुपर्छ अथवा त्यस्तो श्रममा जानुपर्ने मान्छेहरूको बालबालिकाहरू छन् भने या त्यस्तो कुनै ठाउँमा सुरक्षित राख्ने ठाउँको बारेमा हामी जस्तो यो नमुना बाल केन्द्रहरू छन् त्यस्ता ठाउँहरूमा लगेर पनि राखिदिन सक्छौँ, जसले कारणले गर्दाखेरि उनीहरूले एक्लै घरमा छोडेको कारणले दुर्घटना हुने खतराबाट बच्न सक्छ।
यस्तो बेलामा बालबालिकामा मानसिक रूपमा विभिन्न समस्या पर्न सक्छ। पानीमा मिसावट बढ्न सक्ने हुँदा स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। यस्तो भएमा दमक नगरपालिकाले निशुल्क बाल मनोपरामर्श र बाल चिकित्सकको उपलब्ध गराएर भए पनि बालबालिकाको स्वास्थ्य सुरक्षा गर्न नगरपालिका तयार रहेको नगर प्रमुख ओलीले बताउनुभयो।
बालबालिकाहरूमा महामारीको कारणले अथवा बाढीको कारणले गर्दा झाडा पखालाको खतरा हुनसक्छ, ठुलै मान्छेलाई पनि हुनसक्छ। बच्चाहरूमा अझै चाहिँ यो इम्युनिटी पावर कमजोर भएको हुनाले झाडा पखालाको समस्या हुनसक्छ। त्यस्तो भयो भने पनि तुरुन्तै अघि मैले भनेअनुसारका ठाउँहरूबाट हामीलाई सम्पर्क गर्नुभयो भने त्यसको रोकथामको नियन्त्रणको व्यवस्था हामी गर्छौँ। र मानसिक रूपले कुनै त्यस्तो असर परेछ हामीसँग काउन्सिलर साथीहरू पनि हुनुहुन्छ, उत्प्रेरकहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट उहाँहरूका दिमागमा परेको नकारात्मक असरलाई कम गर्न सक्छौँ।
दमकमा रतुवा र मावा नदीको जोखिम अलिक बढी हुने गर्दछ। साथै बजार क्षेत्र पर्ने खरखरे खोला, दिपिनी खोला, राते होली तथा अन्य पैनीमा आउने पानीमा पनि बालबालिका पर्न सक्छन्। यसैले यस्तो बेलामा अभिभावकले सतर्कता अपनाउनका लागि उहाँले सुझाव पनि दिनुभएको छ। घरमा छोराछोरीलाई एक्लै छोडेर काममा जानुपर्ने कतिपय अभिभावकहरूले छिमेकीलाई खबर गरेर वा नजिकैको बाल केन्द्रमा सम्पर्क गरेर जाने गर्दा पनि आफ्ना छोराछोरीको सुरक्षा गर्न सकिने नगर प्रमुख ओलीले सुझाव दिनुभएको छ। महामारीमा शिक्षा दमक नगरपालिका, विश्व बौद्धिक समाज र CSCI education फाउन्डेसनसँगको सहकार्यमा पूर्व नेपाल मिडिया हाउस प्राली दमकले उत्पादन गरेको हो। महामारीमा शिक्षा दमकका विभिन्न रेडियो स्टेसनहरू सँगसँगै हिमशिखर टेलिभिजनमा प्रत्येक हप्ताको आइतबार र शुक्रबार समाचार बुलेटिनमा आउने गर्दछ।